आजको डेटमा digital content creation is the most efficient method of producing high demand products. Maximum consume हुने आजको डेटको प्रोडक्ट भनेकै भिडियोजहरू नै हो, डिजिटल कन्टेन्ट्सहरू नै हो। And this digital content products can be transported to any place in the world within minutes. एकैछिनमा संसारको हरेक कुनामा चाहिँ यो प्रोडक्टलाई फाइनल गरेर डेलिभरी दिन सकिन्छ। Just like producing physical products, digital production गर्नको लागि पनि methodology, tools and operation management चाहिँ चाहिन्छ नै। Similar question was asked by gentleman in Entrepreneurs for नेपालको ग्रुपमा। उहाँले के भन्नुभयो भन्दा, "I am looking for an studio office essentials like lights, camera and more, कसैले हेल्प गर्न सक्छ?" भन्नुभयो कि। र मैले हाम्रो बजारमा हेरौँ न त पहिला भनेर सर्च गरेँ। त्यहाँ चाहिँ मैले न्युयर ब्रान्डको चाहिँ यो सेटअप भेटाएँ र एफोर्डेबल प्राइसमा, रिजनेबल प्राइसमा मैले चाहिँ यही भेटाएँ। 25,000मा यो पाइयो। त्यसपछि कन्टेन्ट क्रिएसन गर्नको लागि, एडिटिङ गर्नको लागि, बेसिक सर्ट रिल्सहरू बन्नको लागि मैले क्यानभा टुल पनि खोजेँ। अब पावरफुल कम्प्युटर चाहियो, त्यो पनि मैले सेकेन्ड ह्यान्डै खोजेँ, जुन चाहिँ रिजनेबल प्राइसमा पनि मैले भेटाएँ। यति कुरा भइसकेपछि मैले चाहिँ टोटल कति कस्ट आउँदो रहेछ त भनेर यसो हिसाब निकालेँ। 25,000 रुपियाँको लाइट्सहरू, 5,000 रुपियाँको क्यानभाको सब्सक्रिप्सन्सहरू, 1,50,000 रुपियाँको स्टुडियो अनि 40,000 रुपियाँको माइक्रोफोन्सहरू यताउताहरू सेटअप्सको लागि। सो यति गरिसकेपछि अराउन्ड 2,20,000 रुपियाँ चाहिँ मेरो कस्ट निस्क्यो। त्यही भएपछि एउटा स्टुडियो सेटअप गर्न मिल्ने रहेछ। अब मैले स्क्रिप्ट बनाउने, क्यामेरा एङ्गलको सर्ट्सहरू कुन कुन गर्ने र रेकर्ड फ्लोको चाहिँ मैले ब्लुप्रिन्ट बनाएँ भने, तर यसो सोचेँ, यति सबै बनाइसकेपछि चाहिँ मैले एउटा स्टुडियोलाई रेन्टमा लिएँ भने कति कस्ट आउने रहेछ भनेर। सो स्टुडियो त 10,000 रुपियाँमा रेन्टमा आउने रहेछ। अनि 10,000 रुपियाँमा चाहिँ मैले जे आइडिया चाहिँ आफ्नो दिमागमा यो कन्टेन्ट बनाउँछु भनेर सोचिरहेको थिएँ, त्यसलाई चाहिँ मैले मसँग स्क्रिप्ट छ, कसरी कसरी सर्ट गर्छु भन्ने कुराहरू मैले सबै नोट डाउन गरिसकेँ। त्यसपछि मेरो रेकर्ड फ्लो गर्दा मैले कसरी रेकर्ड गर्छु, कसरी एडिट गर्छु, कसरी प्रोडक्ट निकाल्छु भन्ने पनि मसँग फ्लो छ भनेपछि अब 2,20,000 रुपियाँ खोज्नुतिर लाग्ने कि 10,000 रुपियाँमा चाहिँ मैले एउटा स्टुडियो रेन्ट गरेर चाहिँ यो फर्स्ट 3 टु 5 प्रोजेक्ट्सहरू चाहिँ म यसरी स्टुडियो रेन्टमा लिएर गर्छु, त्यति भएपछि चाहिँ अनि मैले काम कुरो सुरु गर्दाखेरिलाई हुन्छ भन्नेतिर लाग्ने त भनेर यसो सोचेँ। सो यो आइडियाबाट जाँदाखेरि चाहिँ मसँग एउटा ल्यापटप जुन मैले अहिले युज गरिरहेको छु, त्यसैमा चाहिँ मैले काम गर्न मिल्ने देखियो। सो रेकर्डिङ गर्नको लागि यो ब्लु प्रिन्ट भयो भने हामीले मिनिमम पनि तिन चारवटा एपिसोड्सहरू चाहिँ हामीले घरमै रेकर्डिङ गरेर आफ्नो मोबाइल फोनबाट चाहिँ यसरी यसरी रेकर्ड गर्छु भनेर तिन चारवटा, पाँचवटा, अझ रिवर्क भन्ने बुक पढ्ने हो भने त सातचोटि चाहिँ त्यसलाई घरमै एकचोटि गरिसकेर त्यसपछि चाहिँ फाइनली ओके, यसरी चाहिँ म स्टुडियोमा गएर गर्छु भनेर 10,000 रुपियाँ पे गरेर त्यो स्टुडियोलाई रेन्टमा लिएर चाहिँ त्यही वर्कफ्लो जुन आफूले घरमा सातचोटि मोबाइल फोनको अगाडि प्र्याक्टिस गरेको छ, त्यसलाई चाहिँ स्टुडियोमा गएर गरेर एटलिस्ट तिनवटा भिडियो चाहिँ त्यही दिन रेकर्ड हान्ने, स्टुडियोको भरपुर फाइदा उठाउने रेन्टमा लिएको। र त्यसपछि जुन यो भिडियो एडिटिङ गर्नुपर्ने पार्ट छ, त्यसलाई चाहिँ एउटा भिडियो एडिटरलाई कल आउट गरेर चाहिँ ल मेरो यो भिडियो एडिटिङ गर्नुपर्ने छ, त्यसलाई चाहिँ ल भाइ एडिटिङ गर्नु पऱ्यो भन्ने, आफू छेउमा बस्ने र एडिटिङको कामहरू आफूले कसरी कसरी गर्ने भनेर उसलाई सँगसँगै बसेर त्यो काम गर्ने र सर्ट्सहरू पनि त्यही बेलामा बनाउने। अब हामीसँग के के भयो त भन्दाखेरि चाहिँ 2 लाख रुपियाँ इन्भेस्ट गरेर हामीसँग एउटा भिडियो बल्ल निस्किन्थ्यो अथवा दुईवटा तिनवटा भिडियोहरू त्यसपछि निस्किँदै जान्थ्यो र त्यो 2 लाखको कस्ट चाहिँ त्यो नम्बर अफ भिडियोजहरूमा डिभाइड हुँदै जान्थ्यो भने हामीले चाहिँ एटलिस्ट 20,000 रुपियाँमा चाहिँ तिनवटा भिडियोजहरू चाहिँ डन गऱ्यौँ भने त्यसपछि हामीलाई क्ल्यारिटी आउँछ कि यो फिल्डमा चाहिँ मैले गर्दाखेरि अब कसरी गर्ने, यसलाई इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुराहरू त्यो नेक्स्ट थ्री भिडियोजले चाहिँ हामीलाई सर्टेन आइडियाज दिइसक्छ कि।